Hey guys, welcome back to my YouTube mini vlog र I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। आजको भ्लगमा चाहिँ म तपाईहरुलाई मिठो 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 चाउचाउ अन्डा बनाएर देखाउने छु। सो गाइज, पहिला त म पसल गएर चाउचाउ अन्डा लिएँ र लिइसकेपछि चाहिँ यता ग्यास बालेर भाँडो पनि बसाले र भाँडो बसालिसकेपछि यता चाहिँ चटपारामा अन्डा अनि चाउचाउ पनि रेडी पारिसके र आफूलाई चाहिने जति प्याज टमाटर पनि काटेर रेडी पारिसके। र यता तातिएको भाँडामा चाहिँ मैले तेल राखेँ र तेल चाहिँ मैले थोरै नै राख्ने गर्दछु, किनकि मैले धेरै तेल खाँदिनँ र आफूलाई पुग्ने जति तेल राखेर मैले यत्तिकै छोडिदिएँ। सो गाइज, चटपारामा मैले अन्डामा चाहिँ आफ्नो स्वाद अनुसारको नुन पनि राखिदिएँ र यता चाहिँ खुर्सानी, टमाटर, प्याज पनि सबै रेडी नै भइसकेको थियो। सो चटपारामा मैले रेडी पारेर राखेको सामानलाई चाहिँ मैले अन्डामा राम्रो चटपारामा मिक्स गरिदिएँ र तपाईहरुलाई कस्तो तरिकाले बनाउन मन पर्दछ, जस्तो तरिकाले पनि बनाउन सक्नुहुन्छ, सादा तरिकाले अथवा यसरी नै सामानहरू राखेर बनाउन सक्नुहुनेछ, आफ्नो तरिका हुन्छ, तर मैले चाहिँ यसरी नै बनाउने गर्दछु। र यता चाहिँ चटपारामा अघि राखिदिएको तेल चाहिँ पुरै नै रेडी पनि भइसकेको रहेछ र मैले माथिदेखि अन्डा पनि राखिदिएँ र अन्डा राखिदिएपछि एकछिन चाहिँ फ्राई हुनको लागि छोडिदिएँ मैले चाहिँ। र सो गाइस, मैले फ्राई भएको अन्डालाई चाहिँ यसरी टुक्रा टुक्रा गराइदिएँ र चटपारामा चाहिँ अब तयार हुन लाग्यो। र गाइस, आफूलाई चाहिने जति पानी पनि राखिदिएँ मैले चाहिँ चटपारामा। र तपाईहरुले कस्तो तरिकाले बनाउनुहुन्छ, मैले चाहिँ यसरी नै बनाउने गर्दछु। र गाइस, मौसम पनि चिसो अवस्थामा थियो र चिसो अवस्थामा ज्यान तातो बनाउनको लागि मैले गजबको पिरो चाउचाउ नै लिएँ र चट्ट यसलाई खोलिदिएँ र खोलिसकेपछि मैले माथिदेखि राखिदिएँ र राखिदिएपछि यसलाई बिस्तारै एकछिन मैले चलाएँ। त्यसपछि चटपारामा मैले यसलाई एकछिन उम्लनका लागि यत्तिकै छोडिदिएँ। र जाडोमा ज्यान तातो बनाउनको लागि मैले चाहिँ पिरो सुप पनि राखिदिएँ आफूलाई चाहिने जति। र तपाईहरुलाई कतिको मनपर्छ त्यही अनुसारको राख्न सक्नुहुन्छ। मैले चाहिँ धेरै राखिनँ किनकि मलाई खासै पिरो चाहिँ मन पर्दैन। र मैले यतिकैमा आफूलाई चाहिने जति नुन बेसार पनि राखिदिएँ चटपारामा। र सबै राखिसकेपछि चाहिँ मैले यसलाई चाहिँ मिक्स गरिदिएँ र मिक्स गरिदिएपछि चाहिँ थोरै पानी पनि राखिदिएँ र यसलाई यत्तिकै छोडिदिएँ उम्लनको लागि। र त्यसै गरी मेरो चाहिँ पिरो पिरो चाउचाउ चटपारामा रेडी पनि भइसक्यो र मैले चाहिँ चट भाँडामा राखिदिएँ र भाँडामा राखिसकेपछि चाहिँ अब मैले चटपारामा खाने सुरु गर्दछु। सो मेरो चाहिँ चटपारामा तातो तातो पिरो चाउचाउ यसरी नै रेडी भयो। चटपारामा तपाईहरुले पनि हेरेर इन्जोय दिनुहोला। सो चाउचाउ पनि रेडी भइसक्यो र म चाहिँ चट्ट बसेर फर्स्ट बाइट लिएँ र फर्स्ट बाइट लिएपछि चाहिँ आनन्द अनि पिरो अनि मिठो पनि भयो। त्यसै गरी चाहिँ मैले सेकेन्ड बाइट पनि लिएँ गाइस र लिइसकेपछि आनन्द अनि मिठो पनि भयो। र त्यसै गरी तपाईहरुलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला है त गाइस।